जति पनि उपस्थित रहनु भएको छ, यो नेपालले मान्नुपर्ने छान्नुपर्ने व्यक्तित्वहरूको यहाँ जमघट भएको छ। म पहिला एउटा क्षमा चाहन्छु, मेरो कार्य व्यस्तताको कारणले पानीमा भिज्दै अनि बिहानदेखि बेलुकासम्म खटेर कार्य गर्नु परेको कारण आवाजमा अलिकति प्रब्लम आएको छ। मैले यहाँहरूलाई क्षमा माग्दै म त्यही सुन्दैन भने पनि क्षमा चाहन्छु। र आज हिजो पनि धेरै साथीहरूले सुन्नुभएको छ, साहित्य कला संस्कृति प्रतिष्ठानको स्थापना 2077 सालमा बिर्तामोड नगरपालिका 1 नम्बर वडामा भएको थियो। वास्तवमा नगरपालिकाले स्थापना गरेको यो संस्था बिस्तारै विभाजित हुँदै हुँदै हामी अहिले 1 नम्बर वडामा सीमित रहेका छौँ। सम्पूर्ण लगभग बाहिरबाट आउने भन्दा झापामा रहने सबैलाई थाहा छ। तर पनि हामीले आफ्नो हिम्मत जाँगरलाई नटुटाइकन नयाँ नयाँ अनुहारहरू मिलेर, जोसिला अनुहारहरू मिलेर, सामान्य एउटा नवकविहरू नवलेखकहरूको एउटा संयुक्त संयोजन गरेर यो संस्थाको स्थापना गरेका छौँ। हामीले यसलाई जीवन्त राख्नेछौँ, चाहे जस्तो सुकै कन्डिसन अवस्था सिर्जना होस्, जस्तो सुकै ठाउँ परिस्थिति सामना गर्नु परोस्, हामी आगामी वर्षदेखि हरेक वर्ष यहाँहरूलाई यसरी नै जमघट गराउँदै कार्यक्रम गर्ने जमर्को अवश्य गर्नेछौँ। सके दुई पटक गर्नेछौँ, नसके एक पटक चाहिँ अवश्य गर्नेछौँ। आसामदेखि हामीलाई माया गरेर फर्केर घर हिँडिसक्नु भएको 4 दिन 5 दिनदेखिको यात्रामा थकित साहित्यिक मनहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूको धैर्यता, उहाँहरूले हामीलाई गरेको माया, उहाँहरूले हामीलाई सम्झेर बिर्तामोडमा बसिदिएको एक रात हामी कहिले पनि भुल्ने छैनौँ। आसाम हाम्रो पनि मुटुमा बसेको ठाउँ हो। आसामको पनि मुटुमा बसेका हामी नेपाली साहित्यकारहरू, सङ्गीतकारहरू, कलाकारहरू सबै सबै हिजो पनि सम्मान गर्यौँ, खुसी लागेको छ। आज पनि सहृदय उहाँहरूलाई सबैभन्दा प्रथम म धन्यवाद दिँदै उहाँहरूलाई स्वागत गर्न चाहन्छु।